नमस्कार, आउनुहोस् कुरा गरौँ वैदेशिक रोजगारीको। देशको कुल गार्हस्थ्य उत्पादनको अनुपातमा झन्डै 23% अंश ओगटेको विप्रेषण आयात घट्दा अर्थतन्त्रका अवयवमा समस्या थपिएका छन्। अर्थशास्त्री र विश्लेषकहरूले विप्रेषण आय दिगो नहुने हुँदा विकल्प खोज्न ढिला गर्न नहुने सुझाव दिँदै आएका छन्। तर सरकार देशभित्रै रोजगारी सृजना गर्ने नारामा मात्र रमाइरहेको छ। यसले गर्दा बेरोजगार युवायुवती वैदेशिक रोजगारीमा जान बाध्य छन्। स्वदेशमा रोजगारी वृद्धिका लागि सन् 2006 को नोबेल पुरस्कार विजेता अमेरिकी अर्थशास्त्री एडमन्ड फेल्प्सले दिएको सुझावलाई कार्यान्वयन गर्न सक्दा धेरै उपलब्धि हात पर्छ। श्रमिकले स्वदेशमा काम गर्न सक्ने अवस्था सृजना हुँदा आत्मसम्मानमा वृद्धि हुन्छ, सामाजिक समस्या कम हुन्छ। उनीहरूले उत्पादन गरेको वस्तु विदेशमा पठाउन सक्दा विदेशी मुद्रा सञ्चितमा वृद्धि हुन्छ। तर नेपालमा भने उल्टो भइरहेको छ। श्रम बजारमा प्रवेश गर्ने जति युवा वैदेशिक रोजगारीमा जाँदा स्वदेशमा श्रमिक पाउन नसक्ने अवस्था आएको छ। म्यानुफ्याक्चरिङ र कृषि क्षेत्रले पर्याप्त श्रमिक पाउन नसकेको अवस्था आएको छ। श्रमिक नै नपाएपछि उत्पादन वृद्धि हुने कुरै भएन। तत्काललाई हेर्दा नेपाल विप्रेषण आय उच्च दरमा भित्र्याउने मुलुकमध्ये एक भए पनि यसको अनुपातमा अर्थतन्त्रको आकार विस्तार हुन सकेको छैन, उत्पादनमूलक गतिविधि पनि बढ्न सकेको छैन। त्यसैले नेपालले वैदेशिक रोजगारी सम्बन्धी नीतिमा व्यापक पुनर्विचार गर्नु आवश्यक छ। पहिलो त नेपाली कामदारलाई कस्तो मुलुकमा पठाउने, कस्तो जनशक्ति पठाउने भन्ने नीतिमै ध्यान दिनुपर्ने देखिन्छ। वर्षेनी करिब 5 लाख श्रम बजारमा प्रवेश गर्छन्, जसमध्ये सरकारी र निजी सबै गरेर 50,000 जतिलाई मात्रै स्वदेशमा रोजगारी दिन सकिने अवस्था छ। बाँकी सबै वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यता छ। तर मुलुकले उच्च दक्षता भएका र सामान्य दक्षता भएका बाहेकलाई अन्य देशमा काममा पठाउनु हुँदैन। यसरी यतिखेर वैदेशिक रोजगारीमा जाने मध्ये अधिकांश थोरै पारिश्रमिक पाउने काममा जाने गरेका छन्। यसले गर्दा नेपाली युवाको मेहनत बालुवामा पानी हाले जस्तो भइरहेको छ। त्यसैले उच्च आय गर्न नसक्ने जनशक्तिलाई यहीँ रोकेर तालिमसहित रोजगारी उपलब्ध गराउनुपर्छ। वैदेशिक रोजगारीका लागि गएका मध्ये 90% खाडी मुलुकमा पुगेका छन्, जहाँको रोजगारी जोखिमपूर्ण छ र अदक्ष भएकै कारण उनीहरूले प्राप्त गर्ने ज्याला पनि निकै कम छ। नेपालमा दैनिक ज्याला नै अहिले करिब रु 1000 वरिपरि भएको अवस्थामा मासिक रु 35,000 कमाउन नेपालीहरू खाडीको गर्मीमा ज्यान जोखिममा राखेर दिनरात खटिरहेका छन्। यस्तो श्रम बेचेर मुलुक उँभो लाग्दैन भन्ने हेक्का नीति निर्माताहरूले लिन जरुरी छ। कुनै पनि अर्थतन्त्र एउटै मात्र आयमा कहिले पूर्ण निर्भर हुनु हुँदैन। त्यो क्षेत्रमा समस्या आउनासाथ पुरै अर्थतन्त्र ध्वस्त हुन सक्छ। यसलाई अर्थतन्त्रमा डच रोग भनिन्छ। यो डच रोगबाट बच्न पनि विप्रेषण आयको विकल्प खोज्ने बेला भइसकेको छ। नेपाल अहिले जनसाङ्ख्यिक लाभको अवस्थामा छ, अर्थात् काम गर्न सक्ने जनशक्ति अत्यधिक भएको मुलुकमा परेको छ। तर हालै राष्ट्रिय तथ्याङ्क विभागले सार्वजनिक गरेको जनगणनाको प्रारम्भिक तथ्याङ्कले अबको 1-1.5 दशकमा यो सङ्ख्या निकै कमी आउने र काम गर्न नसक्ने उमेर समूहको सङ्ख्या बढ्ने स्पष्ट सङ्केत गरिसकेको छ। जुनसुकै देश विकसित भएपछि यस्तो अवस्थामा पुगेको पाइन्छ। तर नेपाल अविकसित अवस्थामै यस्तो अवस्थामा पुग्यो भने अर्थतन्त्र झनै कहाली लाग्दो हुन सक्छ। नेपाल जस्तो गरिब मुलुकले यस्तो अवस्था कुनै पनि हालतमा थेग्न सक्दैन। अतः विप्रेषणको विकल्प के के हुन सक्छ त्यसको अध्ययन गरेर तिनको कार्यान्वयन गर्न विलम्ब गर्नु हुँदैन र कुनै पनि मुलुकका लागि वैदेशिक रोजगारी दीर्घकालसम्म उपयुक्त हुँदैन भन्ने बारे बुझ्नु आवश्यक छ। धन्यवाद।